Hello guys, welcome to Akbar vlog. आज चाहिँ हामी लङ टुरमा हामी चारजना दाजुभाइ निस्क्यौँ। आज हामी चितलाङ हुँदै चन्द्रागिरी सबै भिजिट गर्नेछौँ होइन दाइ?
Yes.
कहाँसम्म पुगिन्छ?
कहाँसम्म पुगिन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट subscribe गर्नु चाहिँ नबिर्सिनु होला है।
Like
Guys let's go.
go.
Guys आज हामी फाइनली गाइज हामी चाहिँ यहाँ चन्द्रागिरी जाने बाटोमा यो अफ रोडमा यस्तो गाह्रो भएको छ।
यहाँ पनि ऐना चढाउने,
हजुर
यहाँ पनि ऐना चढाउनेको भए।
खै सिन्धुलीको बाटोमा पनि यस्तो ऐना चढाउँछ है, खै के होला नि। यहाँ पनि ऐना चढाउँदो रहेछ, यहाँ छ ऐना। जय मातादी। बबाल भ्यू देख्दो रहेछ हो यहाँबाट पनि काठमाडौँ। ट्याक्कै हामी चाहिँ अहिले चन्द्रागिरी अब पुग्न पुग्न आँट्यौँ। यस्तो अफरोडको अप्ठ्यारो बाटो होइन दाइ? कस्तो भयो रहेछ तपाईँलाई यहाँ?
एकदम आनन्द आनन्द।
आनन्द त के हो, ढाड दुखिरहेको छ होला होइन?
अनि के गर्ने, त्यस्तै छ।
स्लिप खायो। भद्रगोल डमाडोल। ओहो,
फाइनली गाइज हामी चाहिँ अब यहाँ चितलाङ जाने बाटोमा पुगिसकेका छौँ।
चितलाङ
यहाँबाट चाहिँ माथि चाहिँ चन्द्रागिरी जाने रहेछ होइन?
माथि चाहिँ चन्द्रागिरी लगभग हिँडेर आधी घन्टा लाग्छ होइन।
यहाँ तल गयो भने चाहिँ यहाँबाट चाहिँ चितलाङ, यहाँ हिँडेर पनि जाइदो रहेछ त यार।
चितलाङ
चितलाङ गोरेटो बाटो हुने छ, चितलाङ जाने गोरेटो बाटो यस्तो छ,
ल हाला फोटो मेरो चितलाङ जाने बाटो देखाउनु।
वाह,
चितलाङ जाने बाटो। फाइनली गाइज हामी कति घन्टा अरे 2 घन्टाको बाटो चाहिँ बाइकमा हिँडेर एकदमै
बाँकी चाहिँ 1 घन्टा लाग्छ अब चन्द्रागिरी जानु।
यहाँ कुन ठाउँ चितलाङ होइन, चन्द्रागिरी जाने अनि त्यसपछि चितलाङ जाने।
चितलाङ त्यसपछि चितलाङ अब यहाँ अब 3-4 घन्टा लाग्छ होला।
अब फाइनली हामी यहाँ पुगिसकेपछि अब यहाँ हामी चिया खानु पुगिसकेका छौँ
हामी अहिले मकवानपुरमा।
मकवानपुरमा।
मकवानपुरमा चितलाङ जाने बाटोमा
यहाँबाट हामी चन्द्रागिरी जाने कि पहिला चितलाङ जाने?
पहिला चन्द्रागिरी त्यसपछि चितलाङ।
आजको बसाइ।
आजको चितलाङ तल सेरो छ तल होइन, त्यहीँ गएर बसाइ हुन्छ होला।
अनि बाटोमा के कस्तो अप्ठ्यारो भयो यहाँको अफरोडमा आउँदा?
ए भाइलाई सोध्नु, मैले भन्दाखेरि लाग्यो।
पुरै प्लेनमा उडेर आए जस्तो।
प्लेनमै उडेर आए जस्तो हो।
ए
बाइकको त यता हालत खराब भइसक्यो।
बुढो भएन
फाइनली चिया आइसकेको छ हाम्रो है। चिया चिया हो, चिया होइन।
एट मकवानपुर भनेर हलाल
चितलाङ
क्या गरे
कस्तो छ चिया
चिया मिठो छ, हिजोको त्यहाँको भन्दा मिठो।
हो? चन्द्रागिरीको भन्दा।
चितलाङ जाने बाटैमा।
चितलाङ जाने बाटो चितलाङ तल, यो देउराली भन्ज्याङ,
देउराली भन्ज्याङमा हामी छौँ,
चन्द्रागिरी
माथि चन्द्रागिरी।
माथि चाहिँ चन्द्रागिरी होइन।
ल है, चन्द्रागिरी माथि
ल यो मकवानपुरको देउराली भन्ज्याङ।
अब हामी चितलाङ जाने।
देउराली भन्ज्याङ। ऊ त्यो सेरा ऊ
ऊ त्यहाँ। र अब हामी फाइनली यो देउराली भन्ज्याङमा चिया सिया नास्ता गरेर अब हामी चाहिँ चन्द्रागिरी जाने,
चस्मा
चन्द्रागिरी, माथि चन्द्रागिरी जाने होइन, पानीलाई चिसो लाग्यो भन्नु।
माथि चन्द्रागिरी जाने। चिसो लाग्यो? त्यस्तो भइहाल्छ नि त यात्रामा होइन। ल रेडी।
यात्रामा गर्मी होला चिसो होला होइन, घाम पानी सबै पर्छ। यात्रा जिन्दगी यात्रा हो।
ल अब हामी चाहिँ चन्द्रा
कहाँ लाग्यो? चन्द्रागिरीको डाँडा।
डाँडैमा। ल भयो।
ल हेरौँ सर, यो हाम्रो चन्द्रागिरी जाने बाटोको अवस्था यस्तो छ, हालत यस्तो छ है।
बाटो त के हो। फाइनली गाइज हामी चाहिँ अब यो डेस्टिनेसनमा पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी अब 10 मिनट चाहिँ हिँडेर
10 मिनट
10 मिनट लाग्छ है यहाँनिर।
10-15 मिनट यहाँ चाहिँ हामी बाइक राखेर बाइकहरू यहाँ पार्किङ गरेर अब चाहिँ हामी लाग्यौँ।
ल हामी 15 मिनट लाग्ने। केटाहरूलाई जाडै भयो नि हेर्नु त।
जेन्जी हो नि दाइ, हामी
जेन्जी
जेन्जीहरू,
जेन्जी, जेन्जीको दाइ,
हामी दाइ हो,
जेन्जीको दाई
जेन्जीको दाइ।
उहाँ चाहिँ भैरेको भए हो।
उहाँ जरखालको बाबु, जरखालको बाबु
उहाँहरूलाई जाडो भएर हामी दुईटाको त्यो ज्याकेट चाहिँ दुई उकालेर हामी दुईटाको हेर्नु त गाई
यो दुइटाको ज्याकेट चाहिँ तपाईँलाई यसरी हाम्रो यहाँ टी सर्टमा राखेर आफू चाहिँ पहिला ज्याकेट नलगाएर लगाएर नआउने होइन, बाटोमा मलाई जाडो भयो जाडो भयो भनेर हामीबाट खोसेर यहाँ हेर्नु त दुइटैले यो ज्याकेट
ज्याकेट
साथीहरू, हामी अहिले
अहिले चोरेर लाउने।
झुट बोलिरहेको नि यिनीहरू।
धेरै धेरै उचाइमा पुगिसक्यौँ हामी।
यो
अहिले ठ्याक्कै कति होला, कति उचाइमा होला गुरु?
होला 4000।
चिसो आएको लास्टै चिसो रहेछ नि यतातिर त।
ज्याकेट हामीलाई यहाँ नि हेर्नु।
म साथीहरू अब यता चिसो भएर होइन, म चाहिँ यो काठमाडौँबाट आउँदाखेरि गर्मी एकदम घाम परेको थियो होइन, घाम लागेको थियो। त्यही बेला अब यहाँ पुग्दा त एकदमै
यहाँ त जाडो रहेछ।
चिसो भइरहेको
होइन चिसो त यहाँ त कठाङ्ग्रिने गरी होइन, एकदमै गाह्रो भयो। अब त्यही भएर म एउटा भाइको यो जेन्जी भाइको चाहिँ ज्याकेट लगाएर अहिले उकालोमा चाहिँ यसो ज्यान तताउँदैछु। र हामी यो उकालोमा चन्द्रागिरी अब आजभोलि यो जेन्जीहरूले के भन्छ नि,
जेन्जीहरूले आगो लगाइदियो।
जेन्जीहरूले जोगाउने काम गर्छ कि यहाँ हेर्नु, हामीले चाहिँ आफ्नो आफ्नो चाहिँ पनि हामीले तपाईँलाई दिएको
जेन्जीहरूको आन्दोलनमा चाहिँ अब यो के भन्छ केबुल कारहरू जलेर ध्वस्त भइसक्यो।
छ।
त्यसको सिलसिलामा अब हामी चाहिँ बाइकमा आयो, बाटो पनि अलि लास्टै गाह्रो रहेछ उकालो होइन। अब अहिले अब सास लाग्न थाल्यो जस्तो
जेन्जी भएपछि हामीलाई कुनै डर छैन।
कुनै कुराको टेन्सन छैन नि,
चिसो रहेछ। हामी
हामीसँग तपाईँ सुरक्षित हुनुहुन्छ।
एकदम सुरक्षित महसुस गरेको छु मैले।
चाहिँ लगभग बाइकमा कति टाइम लाग्यो त काठमाडौँबाट आइपुग्न?
2 घन्टा लगभग।
1 घन्टा
1.5 घन्टा जति लाग्यो।
1.5 घन्टा जति लाग्यो।
1.5 घन्टा जति।
पुरा अफरोडको बाटो होइन, कस्तो अप्ठ्यारो थियो,
1.5 घन्टा जति हामी बाइकमा आयौँ। बाटो एकदमै गाह्रो थियो होइन, एकदमै गाह्रो थियो होइन।
धन्न पुगाउनु सफल भयौँ हामी यहाँ।
अलि तलसम्म बाइक तल राख्नुपर्ने रहेछ, त्यहाँसम्म हामी बाइक राखेर आयौँ। र अहिले यो उकालोमा हामी चढ्दैछौँ। चिसो पनि आएको थियो, लास्टै चिसो रहेछ होइन।
उकालोमा चढ्दै
यो चिसो यति चिसो होला भनेर सोचेको थिएन। तल काठमाडौँतिर त गर्मी अनि घाम परेको थियो, घाम लागेर होइन। अनि यो यता पुग्दा त चिसोले होइन ज्यानै लास्टै भइसक्यो के। सँगसँगै यी दुईजना जेन्जी भाइहरू हुनुहुन्थ्यो, ती भाइहरूको टक्क एउटा हेरौँ न यो ज्याकेट अलि मैलो मैलो फोहोर भएको छ हुन त, त्यही पनि मैले अब के गर्ने, चिसो मेटाउनलाई होइन लाएर आएको।
त्यस्तो अफरोडमा आउँदा नि मैलो हुँदैन त नि।
अनि हामी यसो माथि चन्द्रागिरीमा जाँदैछौँ र त्यहाँ एउटा भालेश्वरको मन्दिर पनि छ।
यसमा पनि बाइक आउँदो रहेछ कि। एकदमै लर्को छ आज। केबल कार चाहिँ बन्द भएर यहाँबाट हिँड्ने मान्छेहरूको। थाकियो दाइ, थाकियो है। यस्ता त छ नि त्यहाँ ठुल्ले खानुबाट त्यहाँ सिउना थिएँ म त है। थाकियो
तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीलाई नभेट्ने कसम खाँदैछु।
हो।
नबिर्से
तिमीलाई नपाए तिमीलाई बिना
दिलमा
सजाए तिमीलाई
बिना दिलमा
दिल सजाए तिमी
यो यात्रा सुनौलो अनि
हात तिम्रो
त्यो यात्रा
सुनौलो त्यही साथ तिम्रो।
आउँछु भनी पापिनीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन
मार्नु
रनु हो ज्यानै दिने बाचा गरी।
हो, माया किन मार्नु।
त्रिचुली बाग।
घेर मर्स्याङदीमा झरेछ।
गाना लगाऊ फेरि।
हो
मेरोमा गाना नै, मेरोमा लगा सब गाना गाएको
पानी होला होइन होइन,
हामी चोर्ने खाले जेन्जी होइन नि त अङ्कल है। जेन्जीले चोरेकै होइन।
चोरेको होइन नि,
हो
देश ध्वस्त पार्ने दुष्टहरूले,
हो
दुष्टहरू
हो
देशभरि योजना बनाएर दुष्टहरूले खरबौँ रुपियाँ सकेपछि 30-25 खरब रुपियाँ देशलाई 50 वर्षपछि धकेले।
हो
हेलो भाउजू,
थाकियो त। फाइनली हामी पुग्नु लाग्यौँ है, पुग्नु लाग्यौँ होइन दाइ?
पुगिसक्यो।
होइन फेरि
भाइ
We reached in our destination.
यो
छौ खिन्सलमा छान्छु लाछुङको पो इसी उछुङको लाखा नान्छो खोपो बिखिला उठुरी हान्ছি।
वाउ फाइदा छौँ त हामी।
We finally reached in our destination.
Our destination.
So today we are very happy to visit here.
Wow,
Wow.
यही त हो नि केबल कार आउने है।
This is Chandragiri Hill.
This is Chandragiri hill.
मन्दिर
मन्दिर माथि।
Genji, Genji.
Finally ल पार्कमा
ओहो, काठमाडौँको बजार अब देखियो।
I reached in Chandragiri.
Chandragiri. तपाईँ समुद्री सतहदेखि 2520 मिटर माथि हुनुहुन्छ अरे। चन्द्रागिरी चाहिँ ट्याक्कै 2520 मिटर चाहिँ माथि, 2520 मिटर माथि। यहाँबाट चाहिँ काठमाडौँको भ्यू चाहिँ दामी देखिँदो रहेछ है।
चन्द्रागिरीको डाँडामा छौँ हामी।
टक्कसँग उता काठमाडौँ है।
तल चाहिँ काठमाडौँ, यो चाहिँ चन्द्रागिरीको डाँडा।
यहाँ चाहिँ के रहेछ हौ दाइ? यो हेलिप्याडहरू हो
चन्द्रागिरी को भ्रमणमा चारजना जेन्जीहरू।
यो हेलिप्याड।
यो भवनहरू चाहिँ के रहेछ? पुरै यहाँबाट त परोको डाँडा पनि देखिने रहेछ है।
ऊ त्यहाँ हेलिप्याड छ त, हेलिकप्टर बस्ने टक्क जाने है।
टक्क जाने टक्क
यहाँबाट पो मजा रहेछ त काठमाडौँ।
कहाँ के हुन्?
हेर्नुको मजा है।
एक दुई फुटा खिच्नु यहाँ।
काठमाडौँ उपत्यका दृश्य अवलोकन बिन्दु 2520 मिटर हाइटमा देखि आज हामी यहाँ देख्दैछु चन्द्रागिरी हिलबाट काठमाडौँको भ्यू।
अङ्कलले एकदम खतरा।
पुरै मौसम खराब भएर आज। अब हामी भालेश्वर दर्शन।
मात्रै हो मन्दिरको।
जय भालेश्वर महादेव।
जय बाबा, जय भोले शङ्कर।
अलिक जो भयो।
नै मन्दिर पुगे नै हो त।
कहाँ पुग्यो?
कति छ?
खै यहाँ चाहिँ जिप लाइन, यहाँ साइक्लिङ पनि रहेछ।
कहाँ जिपलाइन?
उता हेर्नु न माथि जिप लाइन माथि
कता यता माथि? ए यो के
साइक्लिङ चाहिँ कति? 360 रुपियाँ।
200 पर पर्सन
माथि के हो? ए
नेपालीहरूको लागि।
यहाँ के ताला लाउने सिस्टम चाहिँ के रहेछ हौ खासमा? तालाहरू लाउने सिस्टम
यहाँ देउता सब बन्द हो आजभोलि यहाँ।
बन्द रहेछ क्या? यो चाहिँ चन्द्रागिरीको जिप लाइन र यहाँ पुरै पार्किङ। फाइनली गाइज हामी चाहिँ भालेश्वर
मन्दिरको दर्शनमा आइसकेका छौँ।
आइसकेका छौँ। अब दर्शन गरौँ। यता चाहिँ रेस्टुरेन्ट हो।
यो मन्दिर ए भालेश्वर महादेव भनेको हो।
हो हो।
खाने
घुसियालाई ठोक्नै पर्छ।
न्याय निसाफ बिगार्ने भनेको घुस दिने र घुस पाउने यिन दुईटाको धनजीवी गरी ल्याएको पनि
मैले पाप छैन, यी राजाका महाशत्रु हुन्।
मैले छोटा बडा सबै जातको
साझा फुलबारी।
दुई
यहाँ तल खतरा लेखेको छ।
हजुर
ल मलाई देखाइ ल, यहाँबाट पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गर्ने योजना बनाएको यहाँ काठमाडौँ मन परेपछि काठमाडौँ उपत्यका आक्रमण गर्नु पर्यो भनेर, जित्नु पर्यो भनेर यहाँबाट सोचेको।
हजुर हो। हजुर
यहाँ हेर्नु, नेपाली राजाले चिनन र पक्रनम भनी स्यासु बढी र के हो कुन
रापतिका तिरैतिर
बढी रापतिका
कुलानन्द जैसी, अरू थर घर पनि साथैमा थिया।
भानु जैसी कुलानन्द जैसी अरू थर घर पनि साथैमा थिया। चण्डागिरीमा
घर कहाँ तपाईँको? पश्चिमै हो।
पश्चिमै हो, पश्चिमै हो।
हो, चण्डागिरीमा आइपुगेपछि नेपाल कुन हो भनी
शुद्ध
सुध्याज्ञा र त्यो भादगाउँ हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो भनी
हो, त्यो पाटन हो, त्यो काठमाडौँ हो।
सुध्ने हो, सुध्ने
ए सुध्ने हो।
नेपाली पढ्नु नि बिर्सिने भयो।
सोध्ने
सुध्ने र त्यो
सोध्ने हो।
सोध्नु के सोध्नु?
सोध्नु
सरस्वतीको वरदान छ।
सोध्नु भनेको सोध्ने।
सरस्वती, सरस्वती भनेको सरस्वती बनायो।
सोधेर हो, सोधेर त्यो भातगाउँ हो, त्यो काठमाडौँ हो भनी
वरदान छ। होइन, त्यताकै भाषामा हो कि
भाषामा पहिले भाषा चल्ने त्यही हो त।
देशा र मेरो मनमा यी तिनै सहरको राजा हुन पाए त हुँदो हो भन्ने यस्तो मनमा परिरहेथ्या। उस्तै बेलामा ऊ दुवै जैसीले भने हजुर
अलि यो छ कि यहाँबाट सिधै जाने आर्जन लाग्छ।
मेरो घर, मेरो त बैतडी हो।
त्यही भएर मजाले है यहाँ कसले खिच्यो है?
अब हो अलिक यो जङ्गल जङ्गल जाने कि यो के गाडी छ नि, यो
पातालो भनेको त यहाँ मात्रै रहेछ है पछि।
खुड्किल छ अरे यहाँ।
बाटो छैन।
त्यही त उँधो जाने भनेको हो, अघि नै
खुट्टा चिसो
हो क्या।
मगर के माओवादीको के थियो के अरे नाम?
पश्चिमबाट मगर।
रोल्पा,
ए बिना
भन्नु न,
रोल्पा पनि रुकुमको हो।
नन्दबहादुर पुन
नन्दबहादुर पुन उतो देखेको छैन, उतो यता पारेर अनि माथितिर खैरो खैरो देखेको छैन बाटो यता पल्लो छेउमा,
त्यहाँ घर छ उसको
हजुर
त्यही हो घर नन्द पुनको।
उपराष्ट्रपति।
उपराष्ट्रपति त्यो उतो हरियो छैन त, देखे त
देखिए।
यता पल्लो छेउमा त्यो टाढो पल्लो मेरो घर
हजुरको घर कहाँ हो? तपाईँ पहिला आर्मी हो?
किन होइन?
यो गोर्खाको
दक्ष प्रजातिको यज्ञमा होमिएको सती देवीको मृत शरीरलाई
पहिले नेपालीहरूले कसरी अङ्ग्रेजलाई हरायो थाहा छ?
हजुर।
यस्तोमा बस्यो यहाँ तल जङ्गलतिर त्यो अरियालको गुलो गोला हुँदैन, त्यसलाई हानिदिएपछि अब अङ्ग्रेजहरू आउँदा त त्यसले चिल्दिने भयो नि त।
त्यही त हो। यहाँ ढुङ्गे धारा
रहेछ। भयावटी लेखेर निको नभयावटीले चित्त दुखाउनेवाला बात छैन होइन? दामी रहेछ रे।
बवाल रहेछ नि, तर बन्द रहेछ कि
शनिबार बन्द हुने रहेछ।
शनिबार नै हो,
होइन? जेन्जीले
गेन्जी भाइले गर्यो। देशमा यसो आय आर्जन हुने ठाउँहरू भन्नु
यहीँ खेल्छन्, अरू केही छैन। तैँले जम्प हान्नु जम्मा
बन्द हो।
यहीँ उठे हान्न अब जम्प। तँलाई जाने बाटो कहाँ हो खासमा? हमसन मारे कहाँ हो?
यो पार्क हो यो
ट्यापटुप पऱ्यो अन्त ल्याउने।
Wall climbing, wall climbing.
Wall climbing यस्तो कहाँनिर रहेछ वाल क्लाइम्बिङ? यहाँ आउनु न। ऊ यसमा काठै काठमा हिँड्ने ठाउँ अनि बन्द रहेछ। अब कसरी?
चन्द्रागिरी जुन चन्द्रागिरी जुन कति बेर भने त कति बेर काठमाडौँ आउन्छ मैले सबै ठाउँ पुग्यो यार।
आज त पुग्यो नि फाइनली।
बाहिर म है काठमाडौँ
पुरै फिनिस गरिसक्यौँ है हामीले, सबै ठाउँ पुगिसक्यौँ हामी।
फिनिस भयो।
कहाँ जान्छ अब? कहाँ जान्छ मैले?
तपाईँ पनि पुगिसक्नुभयो। त्यो यहाँ त नगरकोट हो।
अस्ति गया कहाँ हो त्यो त? म छ यार, नगरकोट जानु।
आज दोस्रो बजेटमा लग्छु।
ए फ्री फल
फ्री फल भन्यो कि भयो?
ओ पुरो डल्लो
पुरा डोरीमा बाँधेर ऊ यसरी
फोटो देखाइरहेको
यसरी यो छ नि यसरी।
ल अगाडि आज एकदम मजाले चन्द्रागिरी घुमियो, रमाइलो रहेछ। तर यहाँ सबै बन्द रहेछ कि अस्ति जेनजी आन्दोलनले गर्दाखेरि सबै केबल कारहरू बन्द भएको कारणले अब हामीले यहाँको अब केबल कारको अनि यहाँ जिप लाइनको अरू यो फ्री फलहरूको होइन,
केबल कारहरू सबै यहाँको पार्कहरू जस त्यो भन्दा नि हामीलाई हजुर
यहाँ अब हामीले त्यो उपभोग गर्न पाएनौँ। तर यहाँ यसो दर्शन के भन्छ, दर्शन मात्रै गर्न पाइयो।
भालेश्वर दर्शन यति पनि राम्रै छ आजको लागि।
दाजु दिदीहरूले सेलरोटी खाइरहनु भएको।
यता ए खानेकुरा त बोकेरै ल्याउनु पर्ने रहेछ, यहाँ त पुरै बन्द।
वाल क्लाइम्बिङ, स्विम क्लाइम्बिङ
हामी चाहिँ अब फाइनली हामी चाहिँ पुरै चन्द्रागिरी घुमेर होइन अब हामी फर्किने क्रममा।
घुमियो। तर ठाउँ चाहिँ राम्रो रहेछ है, एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
ठाउँ कस्तो लाग्यो तपाईँलाई है?
अब
रमाइलो लागिरहेछ, तर चिसो पनि लागिरहेछ क्या आज बादलको गर्दाखेरि।
मैले भनेको थिएँ नि त ज्याकेट बोक्नुपर्छ, ज्याकेट बोक्नु पर्छ भनेको थिएँ मैले।
चिसो लागिरह, चिसो लाग्छ तपाईँलाई?
ज्याकेट चाहिँ अब बाटोमा अब
यसलाई चिसै लाग्दैन
लाग्दैन।
ए यो मान्छेलाई चिसै लाग्दैन, त्यही हो।
पुरै। र चिसोमा जन्मेको मान्छे होइन, उति के रहेछ
कुन त्यही होटेल त रेस्टुरेन्ट हो नि यो हो नि, रेस्टुरेन्ट हो
रेस्टुरेन्ट हो यो, होइन कि यो?
यो हो, त्यही त रेस्टुरेन्ट। ओ त्यहाँ मन्दिरबाट यताबाट देखिरहेको थियो।
ए खै त कहाँ गयो त सनग्लास, के अरे घरमा सनग्लास।
आजी
फाइनली हामी
हम
फाइनली
माथि चन्द्रागिरी पुगेर आयौँ। तल अब मोटरसाइकल लिने ठाउँमा, अब मोटरसाइकलमा चढेर सिधै उता के भन्ज्याङ, चितलाङ जाने
हजुर
अभी फाइनल।
बाटोको
के भन्छ यहाँनिर त्यहाँको नाम?
गैरा भन्ज्याङ,
देउराली भन्ज्याङ, गैरी भन्ज्याङ हो।
गैरी भन्ज्याङ,
ए ल त्यहाँ जाने, त्यहाँ गएर खाजा खाने अनि त्यहाँपछि किर्तिपुर जाने होइन है।
त्यहाँबाट जाने
यस एकदमै
रमाइलो भयो नि चन्द्रागिरी घुमेको। ल अब चाहिँ लाग्यौँ,
अलिकति जाडोमा आउँदाखेरि अलिकति मोटो लुगा लाएर आउनु पर्दो रहेछ, अरू कुरा चाहिँ केही छैन त्यस्तो।
ल अब हामी लाग्यौँ। ल फाइनली गाइज हामी चाहिँ अब चन्द्रागिरी घुमेर अब चाहिँ यहाँ खाजा खान हामी जमघट भएका छौँ हामी साह्रै दाजुभाइ।
के भन्ज्याङ के?
यो नाम के रे?
गैरा भन्ज्याङ,
देउराली भन्ज्याङ।
देउराली भन्ज्याङ।
मैले भनेको थिएँ नि अघि नै, चितलाङ देउराली भन्ज्याङ।
देउरालीको भट्टी पसल कुम्बारे
यहाँ खाजा खाइसकेपछि यहाँबाट हामी फेरि चितलाङ जानेछौँ।
चितलाङ जाने,
चितलाङको भ्लग चाहिँ अर्को भ्लगमा आउनेछ। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु।
चितलाङ जाने कि घर फर्किने?
चितलाङ जाने ल।
चितलाङ जाने।